गाइस हेर्नु त कस्तो खतरा घाम पनि लागेको छ। सुँगुर चारो खुवाउँदै यतिको पसिना आयो भनेपछि गर्मी बढेकै हो। आइयो उयो याहु, पसिना यसरी चाहिँ आउनु पर्यो क्या काम गर्दा चाहिँ। हेर्नु त, किनकि पछि यहाँ पानी कुट्नुपर्छ नि त। So hello everyone, good morning, what's up, welcome back to new another vlog. अहिले चाहिँ सिम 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 पानी परिरहेछ अनि अहिले बिहानीको 9 बजिसकेको छ। तर मलाई आज पनि यहाँ धेरै कुराहरूले पर्खिबस्नु भएको छ। So thank you so much तपाईँहरूले पनि पर्खिनु भएकोमा।
我讲去。
जाऊ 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 छिटो, तल्लोपट्टिबाटै जाऊ, तल्लोपट्टिबाटै जाऊ। सम्झेनौ निष्ठुरे हावा सरर। दर्रो पानी पऱ्यो गाइस यहाँ। गाइस यहाँ कपाल चाहिँ है कस्तो भइरहेछ। अनि अहिले अब हामी मान्छेहरूले त खाना खाइसक्यौँ, यो कुखुराहरूले पनि खाइसकेन, अनि अझै बाख्राले खान बाँकी छ, सुँगुरले खान बाँकी छ। त्यही भएर म चाहिँ अब सुँगुरलाई खाना खुवाउन लागेको चारो। अनि सुँगुरको लागि यहाँ चारो रेडी छ। सो अब यो चाहिँ बोकेर जानुपर्ने छ। Let's go guys. Yes guys, finally ल्याइपुर्यायो। यिनीहरू यार हिलै हिलोमा भन्नुपर्ने के भन्नु, टोक्छ। यहाँ पाठाहरू चाहिँ छ, यता सुँगुरहरू भयो। सो अब चारो खुवाउनु छ। Let's go guys. भाग भाग त पनि लु अर्को मुख बन्द, लु तेरो पनि मुख बन्द। सुँगुर चारो खुवाउँदै यतिको पसिना आयो भनेपछि गर्मी बढेकै हो। ए अर्को डोल पो लाँदै रहेछ। म चाहिँ हिँडेको अब बाँकी रह्यो बाख्रालाई घाँस खुवाउने पालो। बाख्रालाई घाँस खुवाइदिउँ। अनि बब्बाल गर्मी भइरहेछ, सो नुहाउने हो। अनि चाहिँ ल मेरो फोन पनि खतरा हिटिङ भइरहेछ, गर्मी यार। गाइस हेर्नु त कस्तो खतरा घाम पनि लागेको छ, पुरा हरियाली क्या। घाम चाहिँ बबालै लाग्यो। बिहान चाहिँ पानी परिराखेको थियो तर घाम बबाल लाग्यो। गाइस बाख्रालाई घाँस खुवाउन आएको, घाँसै छैन भनेपछि के गर्नु? ए यहाँपट्टि रहेछ, मैले यहाँ काटिदिनु भएको रहेछ। सो बाख्रालाई घाँस खुवाइदिउँ न। ओइ के छ, सन्चै छौ सबैजना? उता ल गाइस बाख्रालाई घाँस कम्प्लिट। बाख्रालाई घाँस खुवाइसकेँ। यति गर्मी भइरहेछ, त्यति जब सुँगुर चारो खुवाएको अनि यहाँ बाख्रालाई घाँस हालिदिँदा यति धेरै गर्मी। सो म चाहिँ नुहाइदिने। म चाहिँ नुहाइसकेँ अनि पानी पनि पर्न थाल्यो। म चाहिँ अब उता जानु छ, अस्ति रहेको मेलो फाँक हान्नुलाई। पानी पऱ्यो यार, दररो पानी पऱ्यो। ऊ यताबाट आउँदैछ पानी, हेर्नु न, सेतै चिनिँदैन, त्यस्तै हो। ल गाइस अब हिँडेको नि त हो। थेत यो कपाल चाहिँ जहिले पनि यार यस्तो यहाँको चाहिँ कान कानको छेउछेउको चाहिँ छोटो छोटो भएर क्या जहिले ठरिहाल्छ। So guys back to work. And म चाहिँ अस्ति रहेको आठो बाजो गर्नलाई चाहिँ एक्लै जाँदैछु। मौसमहरू जस्ट ठिकै छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन। यत्तिको भइरहेको छ भने चाहिँ बब्बाल हुन्छ क्या। के चिज हो, कुकुरले खोजेको खोजेकै छ। म झलक्क देख्न त देखेँ, यत्रो यत्रो के चिज छ क्या, चराको बच्चा हो कि मुसाहरू हो कि के चिज हो। गाइसहरू काम गर्न जतिको गाह्रो चिज केही पनि होइन जस्तो लाग्छ मलाई। गले यार। गाइस यो चाहिँ यसरी खनेको, किनकि पछि यहाँ यतातिर पानी कुद्नुपर्छ नि त, त्यही भएर यो छेउको डिलडिलहरू पनि हाल्नुपर्छ नयाँ, अनि भटमास रोप्नुपर्छ। सो छेउ पनि हानिदिएको, यो यहाँदेखि यहाँसम्म नबिसाइ हानिदिएको। अहिले पालो रहेको छ यो छेउ हानिदिने पल्लोसम्म non stop. Let's go guys. सानानीले अनि फोन सेतो थोप्लो मात्रै देखिराखेको होला गाइस मलाई। आजभोलिको हाम्रो लाइफ चाहिँ जस्ट फोनमा मात्रै सीमित भइसकेको छ। घरबाट बाहिर मात्रै निस्क्यो भने यस्तो दामी लाइफ हुन्छ। पसिना आउनु भनेको धेरै राम्रो कुरा अरे के, पसिना यसरी चाहिँ आउनु पऱ्यो क्या काम गर्दा चाहिँ। हेर्नु त है। सो यो अब एकपटकमा यस्तै छम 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 नन स्टप हान्छु भने चाहिँ पल्लो छेउ नै निस्किन्छ। गाउँघरमा यस्तै लुगा लाउनु पर्छ क्या, फोहोर भएको, किनकि फेरि फोहोर भइहाल्छ। अनि गाउँघरमा अब खासै लुगाहरू धुन पाइँदैन। सो यस्तै हिजो अस्ति एक हप्तासम्म लगाएको लुगा लाउनु पर्छ, किनकि अब समय नै यस्तो छ। गाउँघरमा लुगा डजन्ट म्याटर, जसले कसले कति काम गर्छ भन्ने यो कुरा चाहिँ म्याटर गर्छ। गाइस यार अहिले यति धेरै भोक लाग्दैछ कि यति धेरै भोक लाग्दैछ, गर्मी उत्तिकै भएर म चाहिँ लुगा सुगा फुकालिदिएको। अनि यो गराएको चाहिँ यो ठुलो मैदानको चाहिँ अब यहाँदेखि यस्तो घुमाएर यतिसम्म मात्रै बाँकी छ। अनि यो तल्लो मात्रै सक्छ, त्यहाँदेखि त छुट्टी गाइसहरू। गाइसहरू मलाई चाहिँ यति धेरै भोक लाग्यो, यो सक्न यो सकिदिउँ भनेको सकिएन, सकिन मबाट हुँदैन। त्यही भएर गाइस यो भित्ता चाहिँ छोडिदिइराख्छु। अनि मेरो माइकले पनि सुली चेपेछ। गाइस भोक लागेर मैले चाहिँ अलमोस्ट गिभअप गरिसकेको थिएँ, तर एकछिन बिसाएँ अनि हानिदिएको सकिँदो रहेछ। लाइफमा पनि हामी यो कुराले चाहिँ के सिकाउँदो रहेछ भने नि, हामीले म त सक्दिनँ भनेर हामी अलमोस्ट गिभअप गरिसकेका हुन्छौँ, तर केही समयको ब्रेक लिएर, केही समय बसेर रेस्ट गरेर सोचेर है फेरि गऱ्यो भने चाहिँ अभियसली सक्सेस मिल्ने रहेछ भन्ने यो आजको बारी खनाइले चाहिँ सिकायो गाइजहरू। So thanks for watching, don't forget to like, share and subscribe our YouTube channel. See you next video. मेरो माइकको ब्याट्री चाहिँ फिनिस भयो, सो अब घर जाँदैछु म चाहिँ, अनि घर गएर बासी भात जे भेट्छ त्यही खान्छु। सो तपाईँहरू पनि छिटो छिटो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरेर है खाना खानु होला। So see you tomorrow next video guys, bye bye, new day new vlog, फेरि भेट्नेछौँ हामी।